नाचेर बसेको हौ, नाचेर बसेको के यत्तिकै झ्याउ लाग्छ त अनि।
साराहरू बस्यो त अनि।
छोडेर जानेले त गइहाल्यो, यहाँ बसेर त खुसी हुनु पर्यो नि त, के होइन? बिचरा मेरो दाइ।
यस्तो रियलमा त तिमी हामी रियलमा होटलमा भेट्दाखेरि त खासै बोल्थेन है
को
रुबी के
होइन, ऊ मैले चाहिँ होइन, मैले पहिलोचोटि भेट्दा चाहिँ उहाँलाई कस्तो देखेँ भन्दाखेरि के कोही मान्छेहरू हुन्छ नि त भाउ खानेहरू, अलिकति ठुसो रिसाउने, उसमा चाहिँ केही देखिनँ क्या। यस्तो त्यत्तिको चाहिँ तपाईँ चाहिँ त्यत्तिको साथी चाहिँ पाएको है, मैले भनिदिन्छु लेखेर।
होइन कि रियलमा भेट्दाखेरि यस्तो हामीसँग जिस्किने चम्किने लाइभमा जस्तो गर्दैन है बिचरा है। अहिले बिचरा हेर्न नेपालदेखि सबैदेखि चिनो समाँदै रुन्छ यार।
आमै तर के एउटा कुरो दाइ होइन, के अरे नेपालमा मात्रै मलाई मान्छेले खुट्टा तान्ने मान्छेहरू जस्तो लाग्थ्यो, तर विदेशमा नि खुट्टा तान्ने मान्छेहरू हुँदो रहेछ यार।
त्यही भएर त म गनाएको मजा लगाएर सुत्छु नि आजकल,
के गरेर सुत्छु अरे?
भैया मैं तो टूट गया,
गनाएको मजा लाएर।
टूट गया मतलब।
किन
मान्छेलाई खुट्टा तान्छ भन्दा गनाएको मजा लाएर सुत्छु मैले। गनाएको मजा लगाएपछि मान्छे तान्दैन नि त, हो कि नि?
गनाएको मजाले चाहिँ के हुन्छ मान्छे भाग्छ?
कहाँ अनि पुरा त स्वागत कार्यक्रममा पुरा यस्तो मान लगाइदिएको पाकिस्तानमा पुरा रुबी ओली उहाँ गएर बिहा गरेर भन्न लगाइदिएर आइरहन्।
अँ मैले पनि सुनेको, अनि मैले भनेको त्यस्तो होइन मान्छेको होइन। म मेरो त सुन्नु दाइ, म सिधै भनिदिन्छु, मेरो केटी साथी भन्दा नि मेरो केटा धेरै छ, केटा साथी धेरै छ है, म सिधै भनिदिन्छु।
ओइ अनि
जस्तै तपाईँ पनि मेरो साथी हो, केटा हो।
के म केटा पनि के प्रमाण छ? ए
अनि के सुन्नु न, त्यो सिस्टर पुग्नु भयो अरे,
अँ बिहानै पुग्नु भएको,
लाइभ आउनुहुन्न अरे।
अब आउँछन् पर्खिरहेको।
आमामामा केही हुन्छ जस्तो छ। जे होस् जे जस्तो भने पनि होइन, तपाईँहरूको यो टिकटक चाहिँ खाइदिएको है ल, जसुकै जसुकै भन्नु।
जिन्दगी पर्खेर गयो नि बहिनी,
कसलाई
उसले मलाई मैले उसलाई।
अब के गर्नुहुन्छ त दाइ, अब कुनै कुराहरू हामीले होइन चाहेर पनि हामी लिन पाउन सक्दैनौँ, हुन सक्दैनौँ, थाहा छ थाहा छैन? त्यो कुरालाई हामीले नि चित्त बुझाउनु पर्छ कि के गर्नु त यस्तै रहेछ भनेर हेरेर चित्त बुझाउने क्या
साँचो मान्छेले पनि अधुरो हुन्छ अरे कि बहिनी,
हो। त्यो त हो,
त्यही मान्छेलाई मनमा राखिन्छ अरे जो मान्छे आफूलाई बनेकै हुन्न। त्यो पनि पर्ला खसेको नगर
नभन्नु नि दाइ, मलाई रुन मन लाग्छ कि फेरि।
तनाव छ यार डिपे यार।
साँच्ची भनेको दाइ, तपाईँको त्यो तपाईँ अस्ति त के अरे हिजो जाने बेलामा रोएको चाहिँ मेरो नि आँसु तर्र चुह्यो कि मलाई बाउलाई कि क्या हो, एक्लै मोबाइल हेरेर रुँदै थिइस् त भन्दै थिएँ
होइन होइन अरू बेला त रुन्थेँ कि त्यति बेला म रुन्न भनेर पुरा फिरोसाएर गएको थिएँ कि जब उसलाई एउटा कश्मीरा खै के पछि एउटा किनिदिएको थियो एउटा पोखराको चिनो भनेर, अँ अनि आकाशे कलरको थियो टक्क दिएँ, त्यसै त काँडा आँसु आयो कि म त सुत्ने बेलामा यार, अटोमेटिकली आँसु आइदियो कि मलाई भक्कान्ने यार म त यार।
निलोवाला। अँ
छोरा मान्छे हतपत रुँदैन नि, रुन्ने बहिनी,
होइन, मैले त तपाईँलाई त फर्स्ट टाइम रोएको देखेको हौ।
छोरा मान्छे हतपत रुन्न कि भित्र भक्कानो रुन्छ कि मान्छे, छोरा मान्छे रोसी पिँढ त हानु मनाउनु हुन्छ नि। अब हक गर्न मजाले अँगालमा हक गर्नु थियो के गर्ने श्रीमती छेउमा बिचरालाई के उसको मनमा के बित्ला
तपाईँलाई त मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने एउटा गाना छ नि, त्यो लगाउनु पर्ने हो क्या।
त। अनि एकजना त हक गर्ने भिडियो थियो नि, त्यो पनि बिचरा सागर त्यहाँको सागर ब्रोले यसो हक गरेर जस्तो गर्ने भिडियो गर्नु भनेर भनेको, नत्र कहाँ मैले पाउँथेँ नि। उसले मलाई यस्तो सुमसुमा, मैले बिचरा अप्ठ्यारो लाएर सुमसुमा खाना हो।
देखेको थिएँ यस्तो सुन्नु, देखेको थिएँ, एउटा हात चाहिँ सिधा थियो, अर्को हात चाहिँ यस्तो थियो, एउटा चाहिँ स्ट्रेट थियो क्या हात एउटा के मैले हेरिरहेको
के अन्त नि बहिनी, के अन्त नि बहिनी। अनि श्रीमती पनि गएपछि अब नजा भन्न भएन हेर। अनि उसकै अगाडि मैले कसरी हक गर्नु बिचरा, मन त थियो नि बहिनी, पुरा अँगालो मारेर मजाले एउटा उसलाई सुमसुमा हक गरौँ भन्ने मन थियो नि।
अब यस्तो गर्नु दाइ, अब जे पर्ला पर्ला, अब दुईजना मिलाएर राख्नु पर्यो तपाईँले।
अझ पागल होइन
होइन, जे पर्ला पर्ला दुईजना मिलेर बसौँ भने।
मन त यस्तो के बहिनी यार होइन। अब टिकटकसम्म त ठिकै ठिकै थियो कि, तर सुटिङ गर्दै 4 दिनसम्म हामी बस्दै गर्दा खानपिन गर्दा हिँडुल गर्दा खै के भयो क्या यार।
अचम्मको हो कि तपाईँको।
अब तपाईँहरू के भयो होइन क्या, तपाईँहरूको अब झन् माया थियो, झन् नजिक भयो, आफ्नो आँखाले देखियो, 2-4 दिन अब सँगै भयो, अनि झन् तपाईँलाई ऊ भयो क्या, झन् गाह्रो भयो क्या।
मलाई त मलाई भन्दा बढी गाह्रो होला भयो बिचरा यार।
तर उहाँ त जाने बेलामा चाहिँ साह्रै निराश भएर इतना प्यार दिया आप लोग ने भनेर कति रुनु भएको थियो है।
बिचरा एयरपोर्टमा बिचरा रुनको लागि कति कुना खोजे के, मान्छेको बिचरा रुन सकेन। अहिले कोठामा मलाई आफ्नो कोठा चाहियो, म रुनको लागि भनौँ कोठामा दूर दूर गएर बसिरहेको बिचरा यार। सबै नेपालको चिनो समसमाएर बसिरह, त्यो अन्त माया भनेको।
के गर्नुहुन्छ त दाइ, तपाईँलाई के लाग्छ, तपाईँलाई चाहिँ के गरौँ जस्तो हुन्छ ल भन्नु नि त,
के गर्ने पनि यस्तो, म तँलाई बाधा गरेको छु उसलाई,
के भन्नुभएको छ?
जीवनसाथी बनाउन नसके पनि एउटा असल साथीको रूपमा अन्तिम सासम्म साथ दिन्छु भनेर।
ठिक छ त, अब त्यस्तै त हो नि, साँचो माया कहिले पनि पाइँदैन भन्ने तपाईँलाई थाहा छ, थाहा छ, त्यही हो,
बिचरा उसले मैले गर्दा उसलाई कति खुसी मिल्छ यार भनेपछि बोल्दिन्छु त, के भएर हो कि नै। मन त
यस्तै हो दाइ। त्यहाँ अब खुसी दिनु, उहाँ उसलाई पनि मन नदुखाउनु, अब यता पनि दुईतिरै हेर्नु पऱ्यो नि त। तपाईँले त अब एउटै थाप्लोमा दुईटा नाम्लो लिगेपछि त अब तपाईँले त त्यहाँनिर बराबर गर्नु पर्यो।
के गर्ने भन्ने गाह्रो छ यार। केटा मान्छे गर्नु त केटी मान्छे साथी हुन्छ कि नै, कि बिहा नै गर्नुपर्छ सानो बहिनी।
हुन्छ, बिहान गर्छु भन्ने पनि छैन, राम्रो बोल्नु, राम्रोसँग राम्रो असल एउटा साथी बनाएर पनि बस्न सकिहालिन्छ नि। बिहे नै गरेर सँगै बसेर त्यो मात्रै माया होइन नि त।
अब हाँसो मजाक गर्दै गर्दाखेरि सँगै रियलमा भेट्दै गर्दाखेरि अब सुटिङ गर्न उ गर्दै गर्दा खै के पो भयो यार।
त्यो सुटिङ गर्दाको तपाईँ उताबाट दौडेर आएको, यताबाट रातो साडी लाएर दौडेर गएको भिडियो कति राम्रो हो।
अँ पनि लेक्सामा सुटिङ गरेर गएर हेर्ने मान्छे पनि थिएँ त्यति बेला त साडीमा यस्तो राम्रो देखेँ कि हाम्रो भित्रै अहिले पनि चिन्ह छ मसँग हेर न, कहिले कहिले हेर्छु यार, धुरुक्क हेर्छु, धुरुक्क रुन मन लाग्छ कि अनि यस्तो छ। अनि उसको सामुन्ने म आफू जान लाज लाग्थ्यो मलाई, यस्तो राम्रो देखेको थिएँ नि। फेरि मुस्लिम हो कि त्यति खासै साडी लाउँदैन, यस्तो राम्रो देखेँ त्यति बेला, अग्ली अग्ली पातलो ठ्याक्क ठ्याक्क। कहिले कहिले फोटो
तर के त्यो सिस्टर के फोटोमा भएर मोटी मोटी देखिन्थ्यो, भिडियोमा त कति लुदिरहेछ है त्यो सिस्टर।
ए पनि हेभी डाइटिङ गरेको छ कि उसले,
ए
हेभी डाइटिङ गरेको छ उसले, खाना चाहिँ एकदमै कन्ट्रोल। ए पनि सुटिङ गर्ने बेलामा कफीको घरमा सुटिङ गर्छ कि उसले, कफीको घरमा सुटिङ गरेर यार।
होइन, मलाई थाहा छ, किन भन्दाखेरि त खाना खान जाउँ भन्दाखेरि मैं नै खाउँगी भन्दै हुनुहुन्थ्यो क्या, म छक्क परेको किन नखानु भएको होला
दुईटा मोमो खुवाइदिएको पनि दुईटा मोमो खाएर म त मोमोमा तेल रहेछ। अनि दिनभरि मेरो तपाईँले मलाई हामीले खाना खाने इनर्जी आउँछ, उसलाई चाहिँ इनर्जी लुज हुने रे। एक किसिमको गर्मी उभिन नसक्ने बिचरा एसियामा बस्यो भने
त्यहाँनिर अक्सिजनको कमी हुन्छ मलाई भन्दा त घाममा एकैछिन त खाना खान तपाईँ हामी जाने बेलामा कति गाह्रो भएको थियो।
त्यही त जे होस् मान्छेको विचार एकदम राम्रो छ उसको यार, उसको मनमा कुनै किसिमको पाप छैन यार। म चाह्यो भने त पनि दुबईतिर गइन्थेँ कि अनि विवाहित मान्छे अनुमति बिना हिँड्न पाइँदैन।
त्यो त हो, अब तपाईँले पनि सोच्नुपर्छ नि त यता पनि।
अब विवाहित मान्छे पनि अनुमति बिना हिँड्यो भने मान्छे लफङ्गो भन्छन्।
यस्तो गर्नु दाइ, अब भन्ने यसरी चित्त बुझाउने, तर जेठी बुढीसँगै बस्नुपर्छ, त्यही हो, अरू त त्यही हो। टिकटकमा भन्ने, दुःख सुनाउने, अब एउटा चित्त बुझाउने, गफले नै चित्त बुझाउने।
कस्तो चाहिँ बुढी र पागल एउटै छ नि बुढी यार। ए बहिनी कार्यक्रममा माला लगाइदिएको बिहा गरेको होइन यार, कस्तो जेठी बुढी हो, कस्तो बुढी पनि जेठी कान्छी हुन्छ र भने एउटै छ यार। जेठी बुढीसँग बस्नु त what the hell are you. अरे एउटै छ बहिनी, उसलाई मैले तिमीले पनि पाकिस्तानले जस्तै यसले बिहा गर भन्ने सोचेको क्या हो, माला मात्र लगाइदिएको बहिनी यार।
यस्तो हो क्या, मैले सुन्नु न, मैले बुझेँ कि तपाईँले त बिहे गरेको होइन भने मलाई पनि थाहा छ कि मैले भन्न खोजेको अब तपाईँले त तपाईँले कि अब त्याग्नु पर्यो होइन भन्दा यो त हुनै नसक्ने कुरा हो नि त होइन। अब जे भए पनि अब एउटा राम्रो साथीको लागि होइन, अब दुःख सुखको गफ गर्दै तिमी मेरो भएको भए सपनामा भन्ने टपक्क निदाउने, झलक्क अङ्गलो मारेर चटक्क सुतेको याद गर्ने।
होइन बिचरा उसलाई अनगिन्ती सपना देखाउनु हुन्न यार, अनगिन्ती सपना देखाउनु हुन्न कि उसलाई।
उसलाई त कहाँ देखाउनु भयो, तपाईँलाई देख्न पाएँ नि सपनामा, उसलाई किन देखाउनु पर्यो? उसलाई त भन्ने नि अब के गर्नु त तिमी र म राम्रो साथी भन्ने होइन, अनि अब आफूले मन मनमा चाहिँ लड्डु फुटाउने।
ए बहिनी कहाँको लड्डु फुटाउने पागल। तर सुटिङमा रमाइलो भयो यार दिव्य यार।
तपाईँहरूको गाना चाहिँ कहिले आउँछ?
लाग्यो 10-12 दिन लाग्ला, खै कति लाग्छ पनि, अब आउँछ, आएपछि हेर्न पर्ला। रमाइलो भयो नि त्यो दिनहरू, अझै पनि झलझल्ती याद आउँछ यार। सँगै हात समातेर हिँडेको, सँगै मोमो खाएको, बाइकमा घुमाएँ बहिनी मैले उसलाई। साह्रै सुन न, साह्रै साह्रै रहर लाएर मैले बाइकमा घुमाएको उसलाई।
बाइकमा त खतरा थियो त, पुरा फिल्मको हिरो हिरोइन जस्तो।
अनि त्यहाँदेखि आज पुलिस चौकीमा चिट काटेर आएँ।
काटेको?
पागल, बिना हेलमेट नलाउ, बिना हेलमेट बाइक चलाउँदा आइडी खा के अरे उता पुलिस चौकीमा बोलाउँदो रहेछ मान्छेले, आफ्नै मान्छे निवेदन हाल्दो रहेछन्, रिपोर्ट हाल्दो रहेछन्।
र
अनि अब पुलिस ल विवेक रुबी आयो, म जान्छु ल, Bye, thank you.
ल।